नमस्कार। परिचय कसरी दिने? धेरैलाई यो समस्याको कुरा हो। परिचय दिन त जानिन्छ अथवा दिन पनि सकिन्छ, दिई पनि रहेको हुन्छ, तर परिचय दिँदाखेरि के के कुरामा ख्याल गर्ने भन्ने कुरा धेरै कम मान्छेहरूलाई मात्रै जानकारी हुन्छ र हामीले राम्रोसँग परिचय दिन सकिरहेका हुँदैनौँ। प्रभावकारी रूपमा सहभागीहरूलाई अलिकति प्रभाव पार्ने किसिमले तपाईँ बोल्दै गर्दा, तपाईँले परिचय दिँदै गर्दा तपाईँका जति पनि सुन्ने मान्छेहरू छन् नि, ती मान्छेहरूले तपाईँको नाम, तपाईँको पेसा, तपाईँको योग्यता, तपाईँको संलग्नता लगायत हरेक कुरालाई कसरी सम्झने गरेर तपाईँले परिचय दिने त आफ्नो भन्ने कुरा धेरै कमले मात्रै थाहा पाएका हुन्छौँ। हामी कहिलेकाहीँ परिचय दिँदाखेरि चुरुक्क उठ्यो, नमस्कार म फलानो यस्तो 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 भन्यो, सकिहाल्यो होइन। त्यसकारण यो परिचय दिने पनि कतिपय टेक्निकहरू हुन्छन्, परिचय दिन पनि कतिपय आइडियाहरू हुन्छन् जसले तपाईँको परिचय, तपाईँले दिने परिचय सँगसँगै तपाईँका ती सुन्ने जति पनि साथीहरू हुनुहुन्छ नि, त्यहाँ तपाईँले परिचय गर्दाखेरि त्यो सुनेको कुरा सधैँभरि त्यो तपाईँलाई चाहिँ सम्झिरहन्छन् अथवा तपाईँको परिचय प्रभावकारी हुन्छ। एउटा प्रभावकारी परिचयकर्ता कसरी बन्ने, आज म तपाईँहरूसँग सामान्यतया यो कुरा गर्न गइरहेको छु। बोल्न सबैलाई आउन सक्छ, परिचय आफ्नो नाम भन्न सबैलाई आउन सक्छ होइन, आफ्नो योग्यता भन्न नि सकिन्छ, तर भन्ने तरिकाले चाहिँ त्यसको प्रभावकारिता कति हुन्छ भन्ने कुरा फरक पार्छ। तपाईँलाई कस्तो लाग्छ? फरक पार्छ कि पार्दैन? पार्छ भन्ने लाग्छ भने एकछिन मलाई सुन्नुहोस् र मैले कसरी गरिराखेको छु त आजसम्म परिचय दिने क्रम मेरो कस्तो छ भनेर तपाईँले आफै पनि जाँच्न सक्नुहुन्छ। विशेष त तपाईँ माइक समाएर अथवा माइक बिना पनि परिचय दिने कहिलेकाहीँ ठाउँमा हुनुहुन्छ भने सबैभन्दा पहिला तपाईँले माइकको कुरा गरौँ। माइक समाएर परिचय दिँदै हुनुहुन्छ भने अब माइक कहाँनिर राख्ने? कतिपयले यहीँ मुखमै जोडेर माइक राख्नुहुन्छ, नमस्कार भन्नुहुन्छ, अनि त्यो नमस्कार चाहिँ त्यो माइकमा गएर सुनिँदाखेरि अर्कै सुनिन्छ र त्यो सुर पुरै प्रष्टसँग सुनिँदैन। अब त्यस्तो परिचय पनि गर्नु भने सबभन्दा पहिला अब माइकमा परिचय दिँदै हुनुहुन्छ भने तपाईँले माइकको डिस्टेन्स कमसेकम यति 4 औँलाभन्दा बढी चाहिँ तल राख्नु पर्यो माइकलाई। यसरी, नमस्कार, म सङ्गम महत, मेरो घर गुल्मी जिल्लाको इस्मा गाउँपालिका वडा नम्बर 6 अमरपुर राङदल भन्ने ठाउँमा पर्छ। म कक्षा 10 सम्म सोही ठाउँमा पढेर आइए पढ्न बुटवल झरेको हुँ। यसरी चाहिँ आफ्नो परिचय बिस्तारै सुरु गर्नु पर्यो। अब सुरु कसरी गर्ने त? माइकको त तपाईँले थाहा पाइहाल्नुभयो होइन, न्यूनतम पनि 4 औँल पर राख्नुहोस् सबैभन्दा पहिला माइक प्रयोग गर्दाखेरि, र त्यसपछि अब परिचय सुरु गर्नुहोस्। अब म परिचय सुरु गर्ने आइडिया दिन्छु तपाईँलाई। सबैभन्दा पहिला तपाईँ कार्यक्रममा अथवा कहीँ परिचय दिँदै हुनुहुन्छ भने त्यहाँ जुरुक्क उठेर सिधै बोलिहाल्ने होइन, कहिले पनि नबोल्नुहोस्। माइकमा होस् अथवा माइक बिना तपाईँ बोल्दै हुनुहुन्छ भने त माइकका डिस्टेन्स राख्ने त कुरो फरक परेन होइन। तर अब आवाजको भोल्युम कत्रो बनाउने भन्ने कुरा अर्को महत्त्वपूर्ण कुरा हो है। तपाईँहरू माइकमा बोल्दै हुनुहुन्छ भने त सानो भए पनि भइहाल्यो, तर माइक बिना बोल्दै हुनुहुन्छ भने तपाईँको अगाडि कतिजना मान्छे बसिराखेका छन् त? 20 जना बसेका छन् कि 50 जना मान्छे बसेका छन् कि होइन 100 जना मान्छे बसेका छन् कि, कतिजना मान्छे अगाडि बसेका छन् भन्ने कुराले तपाईँले आफ्नो आवाज कत्रो बनाउने भन्ने कुरा तय गर्नुपर्छ। 5 जना मान्छे बसिराखेका छन्, त्यहाँ चाहिँ तपाईँ चिच्याएर परिचय नमस्कार म फलानो भन्न थाल्नुभयो भने त्यो मिलेन होइन। अब 50 जना बसिराखेका छन्, नमस्कार म फलानो, मेरो नाम सङ्गम महत, मेरो घर गुल्मी जिल्लाको इस्मा गाउँपालिकामा पर्छ भन्नु, त्यो पनि मिलेन होइन। 50 जना छन् भने 50 जनाले सुन्ने गरेर तपाईँको आवाजको भोल्युम बढी हुनु पर्यो। अब भोल्युम छैन, आवाज छैन भने सकेसम्म बढाउनुहोस्, अब छैन भने त अब त्यसको विकल्प भनेको प्र्याक्टिस हो होइन। निरन्तर आफ्नो आवाजलाई कसरी भोल्युम ठुलो बनाउँदै लान सकिन्छ भनेर निरन्तर प्र्याक्टिस गर्नुहोस् है। अब यति गरिसक्नुभयो, अब परिचय सुरु गरौँ। तपाईँ कहीँ ठाउँमा बसिरहनु भएको छ, परिचय दिने बेला त उठिन्छ नि त। उठिसकेपछि सिधै नबोल्नुहोस्। सिधै भनेको के हो भने उठ्दा उठ्दै कतिपय साथीहरू त के गर्नुहुन्छ भने बस्नु भएको हुन्छ, उठ्दा उठ्दै नमस्कार भनेर उठ्नुहुन्छ क्या, त्यस्तो होइन। तपाईँ सबैभन्दा पहिला कहाँ बस्नु भएको छ जुरुक्क उठ्नुहोस् र त्यसपछि के गर्नुहोस् थाहा छ? कतिजना सहभागी हुनुहुन्छ नि तपाईँको अगाडि, सबैलाई एकचोटि कमसेकम 2 सेकेन्डभित्र, कमसेकम 2 सेकेन्डभित्र नबोलिकन सबैजनालाई एकचोटि के गर्नुहोस्, सर हेर्नुहोस्। त्यतिन्जेलसम्म ती सहभागीहरूले के गरेका हुन्छन् भने तपाईँलाई हेर्छन् क्या, अब तपाईँलाई हेर्छन् नि, त्यसपछि बल्ल तपाईँले के गर्नुहोस्, आफ्नो बोल्ड अथवा आफ्नो जुन किसिमको लेभलको आवाजमा नमस्कार भनेर फेरि नमस्कार नमस्कार यहाँहरूलाई हार्दिक स्वागत छ, म सङ्गम महत नभन्नुहोस्। यसरी सर पनि एकैचोटि बोल्ने होइन, यसमा पज भन्छ यसलाई होइन, पज मिलाउनुहोस्। अब नमस्कार, मेरो नाम सङ्गम महत, मेरो घर गुल्मी जिल्लाको इस्मा गाउँपालिका वडा नम्बर 6 राङदल अमरपुरमा पर्छ। म 2060 सालमा एसएलसी दिएर घरबाट निस्केको मान्छे हुँ। 2061 सालमा बुटुबोल बहुमुखी क्याम्पसमा आइएडमा भर्ना भई म त्यहीँबाट ब्याचलर्स पास गरेर अहिले काठमाडौँमा पत्रकारिता गर्दैछु। मैले बुटोलबाटै पत्रकारिता सुरु गरेको हुँ। 2063 सालबाट रेडियो लुम्बिनीबाट म बोल्न सुरु गरेको हुँ र अहिले मैले पत्रकारितामै मास्टर्स डिग्री पढेको छु र करिब करिब 18-19 वर्षको म अहिले पत्रकारिता क्षेत्रमा आबद्ध भएर काम गरिरहेको मेरो अनुभव छ। अब लगायत यस्तै अब मिलाएर भन्नु पर्यो होइन आफ्नो, तर सरर बोल्ने होइन। नमस्कार, मेरो नाम सङ्गम महत, मेरो घर गुल्मी जिल्लाको इस्मा गाउँपालिका वडा नम्बर 6 अमरपुरमा पर्छ भनेर यसरी फास्ट फास्ट बोल्नुभयो भने त्यो परिचयको खास प्रभाव पर्दैन, खालि परिचय दिनका लागि दिए जस्तो मात्रै हुन्छ होइन। अब तपाईँ कुनै संस्थाको नेतृत्व गरेर कुनै संस्थाबाट त्यो ठाउँमा जानुभएको छ भने तपाईँको परिचय अलिकति फरक हुनुपर्छ। भनेको तपाईँ कुन संस्थाबाट हो र तपाईँको संस्थाले एकदम एक लाइनमा के काम गर्छ त्यो कुरा चाहिँ त्यहाँ तपाईँले जोड्नुपर्छ। र कहिलेकाहीँ त हामी दुई लाइनमा अझै के गर्छौँ भने त्यो संस्थाले गरेको कामको प्रभाव के छ त भनेर एकदमै सटिकमा हाम्रो संस्थाले यो काम गर्छ र यो काम गरे अनुसार हामीले यस्तो फाइन्डिङ्सहरू, यस्तो आउटपुटहरू निकाल्न सफल भएका छौँ। यतिमा त्यो प्रेजेन्टेसन त होइन, लामो भन्न भएन। त्यसकारण परिचयको क्रमलाई जति सक्यो छोटो, छरितो र प्रभावकारी बनाउनका लागि तपाईँले सबैभन्दा पहिला माइक हो भने माइक, होइन भने आफ्नो आवाजको भोल्युम एक नम्बरमा राम्रो बनाउनुहोस् अथवा त्यो ब्यालेन्स मिलाउनुहोस्। दुई नम्बरमा जुरुक्क उठ्नुहोस्। त्यसपछि तीन नम्बरमा सबजनालाई आफ्नो आँखाले भ्याएसम्म हेर्नुहोस् 2 सेकेन्ड। त्यसपछि बोल्न सुरु गर्नुहोस्। बोल्दाखेरि 4 नम्बरमा पज मिलाउनुहोस्, नमस्कार भनेर फेरि सुई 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 नबोल्नुहोस्, नमस्कार भनेर त्यहाँ पज मिलाउनुहोस्। र 5 नम्बरमा तपाईँ कुनै संस्थाबाट त्यहाँ गएर प्रतिनिधित्व गरिरहनु भएको छ भने तपाईँको संस्थाले के काम गर्छ र त्यसको आउटपुट के छ अथवा अहिले तपाईँहरूले के फाइन्डिङ्सहरू, कतै रिसर्चको कुराहरू हुनसक्छ, कतै केही हुनसक्छ, के गरिरहनु भएको छ होइन, त त्यसको प्रभाव कस्तो परिरहेको छ, एकदम दुई लाइनमा दिनुभयो भने के हुन्छ भने त्यो परिचय सकिएपछि नि अब तपाईँको बोल्ने पालो आउला नआउला के होला, ती सहभागीहरूले के भन्छन् तपाईँसँग आएर अघि तपाईँले त्यो आउटपुट भन्नुभएको थियो नि कसरी आयो के आयो भनेर तपाईँसँग अब नेटवर्किङ बढाउन सक्छन् के। त्यसले चाहिँ तपाईँको नेटवर्किङ बढ्छ, त्यसले संस्थागत र व्यक्तिगत दुवै किसिमलाई फाइदा गर्छ। सो प्रभावकारी रूपमा एउटा परिचय दिने तरिकाहरू पनि मिलाउन जानियो भने यसले तपाईँलाई धेरै फाइदा गर्छ। ओहो कस्तो राम्रो परिचय दिएको भनेर, त्यो फलानु थियो नि त्यसले कति राम्रो परिचय गरेको थियो है फलानु ठाउँमा भनेर तपाईँलाई त्यो सहभागीहरूले धेरै लामो समयसम्म सम्झिरहन्छन्। कसैले तपाईँलाई सिधै भेटेर भन्छन् तपाईँको एकदम राम्रो थियो है प्रस्तुति भन्छन्, कसैले मन मनै राखेका हुन्छन्, भन्न हिचकिचाउँछन्, नभन्न सक्छन्। एनिवे, तर यो उपाय अपनाउनु भयो भने नि तपाईँको परिचय दिने तरिका अत्यन्तै राम्रो हुन्छ। परिचयमा न्यूनतम नाम समावेश गर्नुहोस् है त, आफ्नो जन्मस्थान अथवा आफ्नो गाउँहरू समावेश गर्नुहोस्, आफ्नो पढाइ समावेश गर्नुहोस्, सकिन्छ लामो हुँदैन भने अनुभव र योग्यताहरू पनि समावेश गर्नुभयो भने अत्यन्तै राम्रो हुन्छ अथवा तपाईँलाई संस्थागत रूपमा र व्यक्तिगत रूपमा निकाल्नका लागि साह्रै सहयोग गर्छ। हस् त, आजका लागि यो परिचय खण्ड यति नै गरौँ। अरू बोल्ने कसरी होइन, राम्रो कसरी बोल्ने, एउटा प्रभावकारी वक्ता कसरी बन्ने भन्ने बारेमा पनि म तपाईँहरूलाई यसमा जानकारी दिँदै जान्छु। मेरो च्यानल हेर्दै गर्नुहोला, सब्सक्राइब गर्नुहोला होइन, त्यसपछि सेयर गर्नुहोला, लाइक गर्नुहोला, केही कमेन्ट छ भने कमेन्ट पनि गर्नुहोला। हस् त, यहाँहरू सबैलाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नमस्कार।